यति बेला हामी दरबार परिसरभित्र आइपुगेका छौँ। बिजयपुर दरबार परिसरभित्र यो किराँत राई यायोखाको टिम प्रतिनिधिमूलक यहाँ उपस्थित देखिरहेका छौँ। पूर्व किराँत राई यायोखा पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्ष तिलक राई पनि हुनुहुन्छ यहाँ, र उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ द्रोपध्वज राई भने जिल्ला अध्यक्ष राजेन्द्र राई, साथमा प्रतिनिधिमूलक सबै वडा जिल्ला का साथीहरू पनि हुनुहुन्छ यहाँ।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण अभिभावक, आमा बुवा सम्पूर्णलाई म किराँत राई यायोखाको नेतृत्वमा यो धरान 14 स्थित ऐतिहासिक किराँतकालीन दरबार परिसरमा हामी यति बेला यहाँ उपस्थित भएका छौँ र हामी अत्यन्तै संयमित भएर, लामबद्ध भएर हामी हाम्रो यो ऐतिहासिक किराँतकालीन यो दरबार परिसरको सेन्ट्री पोइन्ट हामी यो माथि हाम्रो टपमा रहेको हामीले पूजा अर्चना गर्ने जुन स्थान छ त्यहाँ हामी अनुगमनको लागि हामी अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले यहाँ कुनै पनि प्रकारको नारा जुलुस, कुनै जाति समुदाय वा धर्मलाई लक्षित गरेर कुनै पनि प्रकारको नारा जुलुस नलाइदिन हुनको लागि पनि म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र हाम्रो यो अनुगमन टोलीलाई अगाडि बढाइदिन हुनको लागि म किराँत राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो यस अनुगमन टिममा किराँत राई यायोखाको केन्द्रीय कमिटीदेखि पूर्व पदाधिकारीहरू, त्यसै गरी वडा तहका पदाधिकारीहरू, हामी किराँत राईहरू अत्यन्तै शालीन, संयमित र हामी बौद्धिक तहबाट हामी सधैँ अघि बढ्ने भएको हुनाले म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई अत्यन्तै शालीन भएर
पञ्चकन्या मन्दिरमा बाटो सुरु भयो अब माथि जानको लागि। ल, यो ठुलो जङ्गलको बिचमा सिलम सापमा यहाँ गाडिएको छ। लिम्बू साथीहरूले गाड्नुभएको यो यस्तो छ। यो जङ्गलको बिचमा यसरी गाड्नु भएको छ। सायद यहाँ च्याप्लुङ नाच्नुलाई होला, यसरी गाडिएको छ है त। अनि यो जङ्गल बिजयपुर जङ्गल, यो दरबार क्षेत्र। तल साथीहरू आउँदै हुनुहुन्छ यता जाने। खास गरी विवादित एरिया भनेको अलि माथि नै हो। यस्तो छ, पुरै ध्वजाहरू पनि लगाइएको छ यहाँ। सिलम सापमाको झन्डा पुरै यो जङ्गलभरि ढाकेको छ। यो दरबार एरिया।
हाम्रा अग्रजहरूको संरक्षणमा यो रहेको यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। त्यसो भएको हुनाले विभिन्न कालखण्डमा यस देशका भूमिपुत्र चार किराँत, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, त्यसै गरी किराँत याक्खा छुम्मा र किराँत सुनुवार सेवा समाजको संयुक्त पहलमा यहाँ विभिन्न समयमा सन्धि सम्झौताहरू पनि भएको छ। त्यो हामीसँग अहिले पनि यथावत छ। यो चार किराँतकै संरक्षणमा सहमतिमा विगतदेखि यहाँ हामीले आफ्नो पितृको नाममा पूजा अर्चना गर्दै आइरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। तर केही समय अगाडिदेखि हाम्रो भाइचारालाई भङ्ग गर्दै उहाँहरूले एकलौटी ढङ्गले राईहरूले यो ठाउँमा अतिक्रमण गर्यो। यो याक्थुमरको भूमिमा उहाँहरूले अतिक्रमण गर्नुभयो। यो हामीले संयम ढङ्गले यसलाई हटाउनुहोस् भनिरहेको छौँ। यदि त्यसरी भएन भने हामी आफै यसलाई उखेल्छौँ, फाल्छौँ, तोड्छौँ, फोड्छौँ भन्ने सम्मको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको थियो। त्यसो भएको हुनाले हामी किराँत राई यायोखा अत्यन्तै शालीन संयम ढङ्गले हामीले विभिन्न वार्ता र बहस मार्फत यसलाई टुङ्ग्याउनु पर्छ भनेर हामी लागिरहेको थियौँ। त्यसै बखत हिजो राति अचानक यो ठाउँमा आएर सम्पूर्ण किराँत राईहरूको आस्थाको केन्द्र, सांस्कृतिक सामग्री हाम्रो यो चिन्डो वाबुलाई फाल्ने काम भयो। विभिन्न ढङ्गले तोडफोड गर्ने काम भएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सम्बन्धित पक्षलाई म ध्यान आकर्षण गराउँदै हामी यति बेला किराँत राई यायोखा केन्द्रदेखि वडासम्मका विभिन्न तहगत हिसाबले रहनुभएका पदाधिकारी सदस्यज्यूहरूको यो हाम्रो अनुगमनको टोली यहाँ उपस्थित भएका छौँ। हामी यति बेला कुनै जाति, समुदाय र धर्मप्रति लक्षित गरेर कुनै पनि प्रकारको नारा जुलुस लाउन आएको होइन। हामीले अत्यन्तै संयम ढङ्गले जुन ढङ्गले हाम्रो यो वाबु चिन्डोलाई अपमानित तरिकाले तोडफोड गर्ने काम भयो, त्यसलाई ससम्मान जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हामी किराँत राई यायोखाले पनि विभिन्न चरणको हामीले विरोधको कार्यक्रमहरू हामीले तय गर्नु पर्ने अवस्था नआओस् भन्नको लागि पनि म यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो क्षेत्रमा जुन ढङ्गले तोडफोड भएको छ त्यो गृह प्रशासन अन्तर्गत इलाका प्रहरी कार्यालय धरानले पनि यसको मुचुल्का उठाइसकेको अवस्था छ र यसको दोषीहरूलाई अविलम्ब छिटोभन्दा छिटो पत्ता लगाएर कारबाही गरियोस् भन्नको लागि पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामी विगत लामो समयदेखि यो क्षेत्रको संरक्षण गर्दै आउनुभएका हाम्रा वयोवृद्ध धरान 13 निवासी दिवी थुलुङ राई पनि यहाँ उपस्थित हुनुहुन्छ। जति बेला यो क्षेत्रलाई भताभुङ्गे दरबारले चिनिन्थ्यो, लथालिङ्गे राजाको भताभुङ्गे दरबार भनेर यसलाई चिनिन्थ्यो, त्यो बेला हाम्रा अग्रजहरूले यो ठाउँमा यो किराँतीहरूले राज गरेको ठाउँ हो, यो किराँतकालीन ऐतिहासिक दरबार एरिया हो, यो सेन्ट्री पोइन्ट हो, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले यहाँ यो क्षेत्रको संरक्षण गर्दै आइरहनु भएको एउटा जिउँदो साँची हुनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले यो कुनै भावनामा बगेर किराँत राईहरूले हाम्रो हो भनेको होइन, यसको ऐतिहासिक दस्तावेजहरू छ। त्यसो भएको हुनाले हामीले यो दस्तावेजको आधारमा पनि हामीले यो क्षेत्र राईहरूको मात्रै होइन, सम्पूर्ण किराँतहरूको हो, हाम्रो हो भनेका छौँ। तर साथीहरूले अलिकति साम्प्रदायिक सोच राखेर यो क्षेत्रलाई हाम्रो भन्दा अरू कसैको पनि होइन भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको अवस्थामा यहाँ तोडफोड भएको छ र यति बेला हामी यो अनुगमनको लागि यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण मित्रहरूलाई अत्यन्तै संयम भएर जान्छु। र यति बेला जसले यो क्षेत्रको संरक्षण गर्नुभयो हाम्रो ज्येष्ठ नागरिक धरान 13 निवासी दिवी थुलुङ राई, उहाँले पुनः यो हाम्रो
के पूजा गर्ने हो त?
त्यसै गरी यहाँ अब पूजा गर्ने हुँदै।
आत्मामाथि ठेस पुगेको छ।
चाहिँ हे नका हाङ बिरी अरन चाहिँ तका मुलन हुकमा मिसुका बाकीमा तदा सायरोसीमा जे पानी पनि आखिमा भिजे हेरिदिनु है।
त्यो बा यसो टिका लगाइदिनु अध्यक्षलाई, माटेकै भए पनि टिका लगाइदिनु अध्यक्षलाई, बल मागेर धानको कुनै लगाइदिनु न उयसको अब कुनै त्यसो माटोको टिका।
लाउने।